नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईले पनि रातिमा आफ्नो मोबाइलमा फेसबुक मेसेन्जर चलाउनुहुन्छ? यदि तपाईले पनि देश तथा विदेशबाट आफ्नो श्रीमतीसँग अथवा आफ्नो साथीभाइ इष्टमित्रसँग फेसबुक मेसेन्जरमा कुराकानी अथवा च्याट गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको यो फेसबुक मेसेन्जर एप भित्र लुकेको पाँचवटा एकदमै महत्त्वपूर्ण गोप्य सेटिङको बारेमा र सँगसँगै सबै मेसेन्जर प्रयोगकर्ताले मेसेन्जरमा लुकेको यी पाँचवटा महत्त्वपूर्ण गोप्य सेटिङको बारेमा अवश्य नै जान्नै पर्ने हुन्छ, किनकि भोलि बिहान कुनै पनि बेला मेसेन्जरमा लुकेको यी पाँचवटा महत्त्वपूर्ण गोप्य सेटिङहरू तपाईलाई काम लाग्न सक्छ, यो मेरो ग्यारेन्टी रहेको छ। र त्यस्तै गरेर यदि तपाईले आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डसँग फेसबुक मेसेन्जरमा गोप्य कुराकानी गर्नुहुन्छ भने त्यो अवस्थामा पनि मेसेन्जरमा लुकेको यी गोप्य सेटिङहरू तपाईलाई एकदमै काम लाग्नेछ। यदि तपाईले पनि मेसेन्जरमा लुकेको यी पाँचवटा गोप्य सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
MOST space USEFUL र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू सबैभन्दा पहिला म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा कुरा भन्न चाहन्छु। मेसेन्जरमा लुकेको यी पाँचवटा गोप्य सेटिङहरू मध्ये लास्ट नम्बरको सेटिङ चाहिँ रातिमा फेसबुक मेसेन्जर चलाउनेहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको यो फेसबुक मेसेन्जर एपलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेसबुक मेसेन्जरमा जति पनि तपाईको साथीभाइ रहेका छन् ती सबै व्यक्तिको नाम यहाँनिर देखाउनेछ। र अब चाहिँ तपाईले यहाँनिरबाट आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा व्यक्तिको नाममाथि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो केटीको नाममाथि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा I button रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ इमोजी भनेर लेखेको छ, तपाईले यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै प्रकारको इमोजी रहेको छ। र अब चाहिँ तपाईले यी इमोजीलाई चाहिँ कस्टमाइज अथवा आफ्नो इच्छा हिसाबले यहाँनिर सर्टकट क्रिएट गर्न सक्नुहुन्छ। भन्नाले यदि तपाईले आफ्नो साथीलाई अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई धेरै इमोजी पठाउनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले आफूलाई मनपर्ने कुनै पनि इमोजी माथि टच गरेर त्यो इमोजीलाई यहाँनिर सर्टकटमा क्रिएट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो डायमन्ड माथि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो डायमन्ड इमोजी चाहिँ यहाँनिर सर्टकटमा क्रिएट भइसकेको छ। र त्यस्तै गरेर यदि मैले यो डायमन्ड इमोजी माथि एकचोटि टच गरेँ भने त्यो अवस्थामा यो इमोजी चाहिँ यहाँनिर अटोमेटिक सेन्ड हुनेछ। र अब रहेको छ दोस्रो गोप्य सेटिङ, त्यसको लागि चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो आई बटनमा फेरि एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ निकनेम भनेर लेखेको छ, यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईले आफ्नो साथीको नाममाथि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो व्यक्तिको नाममाथि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यो बक्समा टच गरेर यहाँनिर आफ्नो साथीको एउटा छुट्टै नाम दिन सक्नुहुन्छ अथवा निकनेम दिन सक्नुहुन्छ। र त्यसपछि तपाईले यो निकनेमलाई यहाँनिर सेट गर्नुभयो भने त्यो अवस्थामा कुनै पनि व्यक्तिले थाहा पाउने छैन कि तपाईले कोसँग कुराकानी गरिरहनु भएको थियो भनेर, किनकि तपाईले त्यो व्यक्तिको नाममा निकनेम सेट गर्नुभएको छ। र अब रहेको छ तेस्रो गोप्य सेटिङ, त्यसको लागि चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सर्च इन कन्भर्सेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला। जस्तै कहिलेकाहीँ के हुने गर्छ भन्दाखेरि तपाईले आफ्नो साथीभाइसँग अथवा आफ्नो इष्टमित्रसँग फेसबुक मेसेन्जरमा धेरै कुराकानी गर्ने क्रममा कहिलेकाहीँ तपाईको साथीभाइले तपाईलाई एकदमै महत्त्वपूर्ण मेसेज पठाउनुहुन्छ, जुन मेसेजलाई तपाईले पछि खोज्नु पर्यो भने त्यो अवस्थामा तपाईले वान बाई वान गरेर त्यो मेसेजलाई खोज्नु पर्ने हुन्छ, जस कारणले गर्दा तपाईको एकदमै धेरै टाइम लस हुने गर्छ। तर अब चाहिँ तपाईले कुनै पनि मेसेजको वर्ड यहाँनिर टाइप गर्नुभयो भने त्यो मेसेजलाई चाहिँ तपाईले यहाँनिर मात्र एक सेकेन्डमा पत्ता लगाउन सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर रवि भनेर टाइप गर्छु र त्यसपछि यहाँनिर सर्च गरे भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो डेटमा यो व्यक्तिले मलाई रवि भनेर एउटा मेसेज पठाएको थियो र त्यो मेसेजमा यी सबै मेसेजहरू लेखेको छ। साथीहरू यसरी चाहिँ तपाईले एकदमै सजिलो तरिकाले कुनै पनि मेसेजलाई खोज्न सक्नुहुन्छ। र अब रहेको छ चौथो गोप्य सेटिङ, त्यसको लागि चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ गो टु सिक्रेट कन्भर्सेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा घडीको आइकन रहेको छ, तपाईले यहाँनिर टच गरेर यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा टाइम सेट गर्नुहोला। र अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला, जस्तै कहिलेकाहीँ तपाईले आफ्नो श्रीमतीसँग अथवा आफ्नो साथीभाइ इष्टमित्रसँग एकदमै महत्त्वपूर्ण कुराकानी गर्नुपर्ने हुन्छ र त्यो महत्त्वपूर्ण कुराकानीलाई अरू कसैले देख्यो भने त्यो अवस्थामा तपाईको त्यो महत्त्वपूर्ण कुराकानी लिक हुन सक्छ भन्ने जस्तो तपाईलाई लाग्दैछ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर टाइम सेट गरेर त्यो व्यक्तिसँग सिक्रेट कन्भर्सेसन गर्न सक्नुहुन्छ। र अब रहेको छ लास्ट नम्बरको गोप्य सेटिङ, त्यसको लागि चाहिँ तपाईले यहाँनिर दुईचोटि ब्याक गर्नुहोस्, 1 2। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको आफ्नो प्रोफाइल पिक्चर माथि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डार्क मोड भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेसबुक मेसेन्जर एकाउन्ट यहाँनिर डार्क भइसकेको छ भन्नाले तपाईहरुलाई त थाहा नै छ होला, तपाईले रातिमा आफ्नो मोबाइलमा फेसबुक मेसेन्जर चलाउँदाखेरि त्यो अवस्थामा तपाईको मोबाइलको डिस्प्लेबाट एकदमै खतरनाक ब्लू रे लाइट निस्किने गर्छ, जुन ब्लू रे लाइटले तपाईको आँखामा एकदमै असर गर्ने गर्थ्यो। तर अब चाहिँ त्यो ब्लू रे लाइटले तपाईको आँखामा त्यति नराम्रो असर गर्ने छैन। साथीहरु यो रहेको थियो फेसबुक मेसेन्जरमा लुकेको केही महत्त्वपूर्ण गोप्य सेटिङहरू। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँ।